दर्शकवृन्द, गत ज्येष्ठ 10 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले आज बक्स अफिसमा 2 हप्ता यानि कि 14 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 2 हप्ताको बक्स अफिस कलेक्सन, साथै चलचित्रहरूको बजेट अनि हिट हुन कति कमाउनु पर्ने थियो र हालसम्म कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा निर्माण भएको विकास सुवेदीको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खातीको कोरियोग्राफी रहेको छ। किङडम नेटवर्क कृत चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन जेठको 10 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो समीक्षा प्राप्त गरेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त चलचित्र फर्की फर्की र पुजार सार्की क्ल्यास भएका कारणले दुवै चलचित्रलाई केही घाटा भने भएकै छ। झण्डै 2.5 देखि लिएर 3 करोड हाराहारीको बजेटमा बनेको चलचित्र पुजार सार्कीले बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन नेपालमा मात्रै झण्डै 5 देखि लिएर 6 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्ने थियो। चलचित्रले पहिलो दिनै झण्डै 1 करोड हाराहारीको ग्रस ओपनिङ गरेको थियो भने एक हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा झण्डै 5.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले आज बक्स अफिसमा 2 हप्ता यानि कि 14 दिन पार गर्दैछ। चलचित्रले 2 हप्ता पार गरुन्जेलसम्म हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले नेपालबाट मात्रै झण्डै 6 करोड 60 देखि लिएर 6 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्ट फिगर भने यसको निर्माण पक्षले भोलि सार्वजनिक गर्नेछन्। त्यसपछि हामी अवश्य पनि तपाईहरुलाई भिडियो रिपोर्ट बनाएर प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पुजार सार्की हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको फ्यान्टेसी जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको संगीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी रहेको छ। रोहित अधिकारी फिल्म्ससँग OSR डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रोहित अधिकारी र ओम प्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा मनोज ओली र रामु नेउपाने, त्यसैगरी चलचित्रको सहयोगी निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ। चलचित्रको कार्यकारी निर्माताहरूमा भने मोती कार्की र अनिरुद्ध गिरी हुनुहुन्छ। करिब 120 भन्दा बढी सिनेमा घरमा यस चलचित्रलाई ज्येष्ठ 10 गते काफिया फिल्म्स र कुबेर फिल्म्सले वितरण गरेको थियो। यो चलचित्रले पनि दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाइसके पश्चात बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। तर क्ल्यासको असर भने यो चलचित्रलाई पनि परेको छ। हामीले बुझ्नमा अनुसार चलचित्र फर्की फर्की भारी भरकम बजेटमा बनेर तयार भएको छ। झण्डै 4 करोड खर्च गरेर बनाएको चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन नेपालको बक्स अफिसबाट मात्रै गर्नुपर्नेछ। चलचित्रले पहिलो दिन बक्स अफिसमा 1 करोड हाराहारीको ओपनिङ गरेको थियो भने पहिलो हप्ता पार गरुन्जेलसम्म झण्डै 5.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले आज बक्स अफिसमा 2 हप्ता यानि कि 14 दिन पार गर्दैछ। चलचित्रले आजसम्म आइपुग्दा नेपालबाट मात्रै झण्डै 6 करोड 60 देखि लिएर 6 करोड 70 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले 2 हप्तामा नेपालबाट मात्रै कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।